2046 सालको जनआन्दोलनबाट बहुदलीय व्यवस्था स्थापनापछि पहिलो पटक गठित व्यवस्थापिका संसदबाट निर्वाचित सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेका बेला टनकपुर सहमति नभई सन्धि भएकाले संसदबाट अनुमोदन गराउने पक्षमा उभिएपछि कोइराला पक्षले ढुङ्गानालाई सभामुख नभई पार्टी सभापति कृष्णप्रसाद भट्टराईको कार्यकर्ता बनेको आरोप लगाए। अझै पनि कतिपयले यसै कारण कोइरालाले संसद विघटन गरी आवधिक निर्वाचन घोषणा गरेको ठान्छन्। त्यस बेलाको प्रतिपक्षी नेकपा एमाले लगातार संसदमा 8 घण्टा नाराबाजी गरेको थियो, तर ढुङ्गानाले विरोध र नाराबाजीका बीच नै संसद चलाउनुभयो। यति मात्र नभई ढुङ्गानाले एमाले सदन बहिष्कार गर्दा राष्ट्रिय जनमोर्चाका एक सांसदलाई विपक्षी बनाएर विधेयक पारित गर्नुभएको थियो। अब कुरा गरौँ रामचन्द्र पौडेल सभामुख हुँदाको। एमाले त्यतिबेला सभामुख रामचन्द्र पौडेललाई स्वर्गीय गिरिजाप्रसाद कोइरालाको छाया पात्रका रूपमा हेर्ने गर्थ्यो। अझै गजबको घटना त पौडेलले त्यसबेला छलफलको प्रक्रियामै नलगी एउटा विधेयक पारित गर्नुभएको थियो। यस्तै उहाँले सांसद गोल्चे सार्कीको हातबाट कुटाई खाएको घटना पनि अहिलेसम्म धेरैले सम्झन्छन्। अब कुरा गरौँ तारानाथ रानाभाटको। नेपाली काङ्ग्रेसको उम्मेद्वार हुँदै सभामुख निर्वाचित रानाभाट पार्टी भित्रैबाट समेत असफल ठानिनुभयो। माओवादी सशस्त्र आन्दोलन चलिरहेको समयमा भएको दरबार हत्याकाण्ड र संसद विघटनमा उहाँलाई नै दोषी मानियो। प्रतिपक्षमा रहेका एमाले र मालेले उहाँलाई काङ्ग्रेस कार्यकर्ताको आरोप मात्र लगाएनन्, काङ्ग्रेसले नै राजावादीको आरोप समेत लगायो। संसद विघटनपछि सडकबाटै संसद चलाउन गरेको आग्रह लत्याएपछि रानाभाटलाई राजावादी समर्थकको आरोप लागेको थियो, जसका कारण उहाँको कार्यकाल पनि निकै विवादित बन्न पुगेको थियो। दोस्रो जनआन्दोलनपछि सुभाषचन्द्र नेम्वाङ सभामुख रहनुभयो। संविधान सभा अध्यक्ष र सभामुखको हैसियतमा उहाँ 9 वर्ष रहनुभयो, जुन अवधिमा उहाँको पुतला दहन गर्ने अवस्था समेत बन्यो। संविधान सभा बैठक नबोलाएकै कारण पहिलो संविधान सभा विघटन भएको आरोप नेम्वाङमाथि लाग्यो। दोस्रो संविधान सभामा माओवादी नेतृत्वको आन्दोलनकारी शक्तिलाई बेवास्ता गर्दै नेम्वाङले संविधान जारी गर्न बैठक बोलाएको भन्दै 2071 साल माघ 5 गते संविधान सभाभित्र कुर्सी हानाहानकै स्थिति बन्यो। संविधान जारी गर्न बैठक बोलाएर मधेसी मोर्चाको कुरा नसुनेको आरोप पनि नेम्वाङमाथि लाग्दै आएको छ। अब कुरा गरौँ नेपालकै पहिलो महिला सभामुखको। नेपालमा पहिलो महिला सभामुखको इतिहास ओन्सरी घरती मगरको नाममा छ, तर उहाँको कार्यकाल पनि विवाद मुक्त रहन सकेन। संसदको नियमित कार्यसूची पर सार्दै सरकार विरुद्ध परेको अविश्वासको प्रस्ताव पहिला पेश गर्ने निर्णय गरेर उहाँ पनि निकै विवादमा तानिनुभयो। सभामुख पदलाई पद मात्र नभई एउटा सिङ्गो संस्थाको रूपमा हेरिन्छ, जसले संविधान, नियम, कानुन र परम्परा हेर्ने गर्छ। सभामुख चुक्दा सदनको प्रतिष्ठा मात्र खस्कदैन, लोकतन्त्र पनि कमजोर बन्न जान्छ। यस्ता घटना घरिघरि घटिरहँदा सभामुखको ओज पनि दिनदिनै घट्दै जान्छ।